बयान सुरु भएको छ होइन?
बयान सुरु भयो अरे एकछिन, अब एकछिन यहीँ रोकेर भन्नु न, उता जाम दुईजना।
एकछिन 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 भन्नु कति टाइम।
कति बेर लाग्छ होला?
बयान बल्ल लेडिजको बयान सुरु भएको छ, भर्खर लगाएको छ माथि।
छोटो मिठो गरौँ है।
छोटो मिठो, एकदम छोटो मिठो।
हजुर, होइन, अब यो मिडियाबाट पनि गइहाल्छ आखिर एकछिनमा, सोसियल मिडियाहरू एक्टिभ नै छ होइन। सो अब अलिकति सुखद कुरो हामीले सुखद सङ्केत देखेका छौँ यसमा।
अफ छ के? दर्शकवृन्द, हामी चितवनबाट जोडिरहेका छौँ।
झिनो।
चर्चित सञ्चारकर्मी सिधा कुरा जनतासँगका प्रस्तुता रवि लामिछाने प्रहरीको हिरासतमा हुनुहुन्थ्यो 10 दिनसम्म र आज जुन हिसाबमा जनसागर यसरी उर्लिरहँदाखेरि रवि लामिछानेको दाई र भाइ मसँग हुनुहुन्छ, म थोरै कुराकानी गर्छु। नमस्ते, अहिलेसम्मको अपडेट दिनुहोस् न, के छ?
नमस्कार। यस्तो भयो, अब आज बिहानदेखि नै जति पनि तिनजना व्यक्तिलाई बयान गराउने जुन प्रयास थियो त्यो प्रयास चाहिँ अब भर्खर सुरु भएको छ। यसले एउटा के सङ्केत गर्छ भने अब यो मुद्दा चाहिँ आधिकारिक रूपमा दर्ता भयो। आज बयान सकिने सम्भावना छैन, समयलाई पनि हामीले विचार गर्नुपर्छ। अहिले 2:30 बजे भनौँ न, हामी 3:30 बजेतिर लगभग बयान सुरु भएपछि पहिलो महिलाले बयान गर्छिन्, अब त्यसपछि बाँकी रहेका दुईजनाको बयान हुन्छ। त्यो बयान भइसकेपछि अब म्याद थप भन्ने कुरा हुँदैन। जब मुद्दा दर्ता भएर बयानको प्रक्रिया सुरु भएपछि यो भोलि फेरि दिनभरि नै यो प्रक्रियाहरू अगाडि बढ्छ र हामी सम्भवतः भोलि बेलुकासम्म चाहिँ एउटा केही न केही ब्रेक थ्रु चाहिँ हामी सुन्ने अपेक्षा गरेका छौँ।
ओके, अब कसरी चाहिँ यो बहस चलिरहँदाखेरि न्यायिक हिरासतमा राखिन्छ वा चाहिँ प्रहरीले यहीँ ल्याएर राख्छ, के छ सिस्टम, कसरी राख्छ?
होइन, अहिलेसम्म त अब न्यायिक हिरासतमा नै हुन्छ ऊ, किनभने अब यो प्रक्रिया सकेर भोलि अदालतले यो कोर्स कम्प्लिट गरिसकेपछि अनि के गर्ने त? अब थुन्से गरिरहनु पर्ने जरुरत छ कि छैन, होइन, उसमा चाहिँ हिरासतमा बसिरहनु पर्ने आवश्यक छ कि छैन भन्ने कुराहरू भोलिको इजलासले निर्णय गर्छ र हामीलाई आशा छ कि भोलिको इजलासले चाहिँ धेरै बाटोहरू सहज र सकारात्मक रूपमा अगाडि लैजान्छ भन्ने चाहिँ हामीलाई लाग्छ है। हस् हस्, thank you, thank you.
उहाँलाई आराम छ नि सबै?
हजुर, ठिक छ, ठिक छ, धैर्य
दर्शक महानुभाव, हामी यहाँबाट
ह्याप्पी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
धैर्य गरौँ है, धैर्य गरौँ, शान्तिपूर्वक जाउँ।
यता आमाले एकछिन, आमाले।
होइन, हजुर, आमा आमा राम्रो हजुर, हस् हस् आमा, तपाईँहरूको माया प्रेमले सबैले लाग्छ कि सुन्छन् है, ईश्वरले सुनिहाल्छ नि।
आमा आउनुभएको छ उहाँलाई भेट्नलाई। दाइ दाइ दाइ, उहाँको दाइ। हजुर हजुर
हजुर, एकदम सम्भावना छ, सम्भावना छ।
हजुरहरू सबको आशीर्वादले गर्दाखेरि
होइन, बल्ल बस बयान सुरु भएको छ, त्यो नै सकारात्मक कुरा हो कि
बस चलिरहेको छ, टाइमले साथ दियो भने
होइन, केही छैन, नराम्रो।
बस चलिरहेको
उहाँलाई एकदम ह्याप्पी हुनुहुन्छ, उहाँलाई कसैले टच्च दिएको पनि छैन होइन, उहाँ एकदम खुसी हुनुहुन्छ।
बिस्तारै सकारात्मक दिशामा वातावरण आइरहेको छ।
हामीले पनि दुई चार राम्रा कुराहरू गरेका छौँ, उहाँले टेन्सन लिनु भएको छैन, उहाँ एकदम खुसी हुनुहुन्छ।
तपाईँहरू सबैजनाको सद्भावले गर्दाखेरि एउटा राम्रो वातावरण आएको छ र हाम्रो पनि दायित्व हुन्छ, हामी शान्तपूर्वक धैर्यपूर्वक जानुपर्छ।
हजुरहरूको जनताको मैले साथमा आएको छु भनेर भन्नुभएको छ, हामीले त्यही नै सकारात्मक कुरा मान्नु पऱ्यो क्या, त्यही नै खुसी हो हाम्रो लागि, त्यही नै खुसी छ।
अघि आज सम्भावना छैन, आज सम्भावना छैन, तर बयान सुरु हुनु भनेको एउटा मुद्दा चाहिँ एउटा सही ट्र्याकमा गयो।
भोलि आनन्दसँग उहाँ रिहा हुनुहुन्छ भन्ने हामीले सबैले आशा गरेका छौँ।
अब सबैले एउटा न्यायिक निरूपणको बाटोमा जाने अवसर मिलेको छ। हामीलाई आशा छ हामीले न्याय पाउँछौँ र हामी सबैजना होइन आशीर्वादले न्याय पाउनेछ।
हजुरहरूको आशीर्वादले पनि उहाँले न्याय पाउनुहुन्छ। उहाँ हाम्रो एकदम खुसी हुनुहोस्, सबै खुसी हुनुहोस्।
हस् हस् साथीहरू।